कान्छु तिमी लाखौँमा एक छौ, मेरो लागि मृत्यु नै ठिक छौ, माया दिएर मलाई हँसायो आफूले आँसु पिएर। कान्छु तिमी लाखौँमा एक छौ, मेरो लागि मृत्यु नै ठिक छौ, माया दिएर मलाई हँसाउँछौ आफूले आँसु पिएर, ए मलाई हँसाउँछौ आफूले आँसु पिएर।
बहिनीको गीतले मन छोयो क्या, रुनु भयो थाहै?
हजुर। उसको अपरेसन पछि 2 दिन भेन्टिलेसनमा राख्दा चाहिँ उसलाई एकदम गाह्रो भयो थियो। अपरेसनको पिरियडमा पनि उसलाई 9-10 दिन हुँदाखेरि पनि त्यो गाउन सक्ने त्यो नहुँदा पनि चाहिँ गुनगुनाएको थियो कि, किनकि त्यो उसको एकदम चाहना थियो नि त, त्यही भएर।
सुन्नमा आएको थियो उहाँ।
जे होस्, अहिले सबैको साथ सपोर्टले गर्दा यो स्टार पाउँदा एकदमै खुसी छु।
त्यो हस्पिटल, त्यो भेन्टिलेटरमा उपचार हुँदै गर्दाखेरि
एकदमै लास्ट स्टेजमा पुग्दाखेरि उसले चाहिँ अब अति भयो, मेरो त्यही नै होला, डाक्टर साहब मलाई नरोक्नु, आइसियुबाट मलाई एकचोटि बोल्न दिनु परिवारसँग, म दिदीलाई गर्छु भनेर ऊ चिच्याउँदै गर्दा उसको बोली चाहिँ 24 आवर्समा चाहिँ बोली पनि आएको थिएन। 2-3 दिन नै अलि बोल्न चाहिँ अलि असहजै भएको थियो। नाकबाट ट्युबहरू राख्दा अलिकन त्यो अपरेसन पछि 6-7 घन्टा भनेको अपरेसन चाहिँ 11-12 घन्टा लागेको, त्यसले गर्दाखेरि चाहिँ उसलाई एकदम गाह्रो भएको थियो। त्यो पल पछि पनि अब 7-8 दिनपछि हामीलाई केही समय यहीँ बसेरै फलोअपमा आएर पनि डिस्चार्ज गर्नु, अब हस्पिटलको चार्ज त महँगो लाग्ने, कन्टिन्यू बस्नको लागि 4500, अब 3500 तिरेर नर्मली त्यो बस्नुभन्दा बरु दिनदिनै फलोअपमा आउनु डाक्टर साहबले चाहिँ एकदमै म सम्झिन चाहन्छु, धेरै धेरै हेल्प गर्नुभएको थियो। अनि उहाँ डक्टरहरूको सहयोग त्यो जुन उसले गर्दाखेरि चाहिँ बहिनीलाई धेरै सपोर्ट भएको थियो।
है।
हजुर।
डाक्टरहरूको लागि अत्यन्तै आभारी हुनुहुन्छ होला प्रियङ्का?
हजुर, एकदम धेरै।
यो अन्तर्वार्ताबाट डाक्टरहरूलाई केही छ त?